नमस्कार। महाभारत शान्ति पर्व राजा युधिष्ठिर वनमा जान खोज्नु र भाइहरूले बुझाउनु 314 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। आफ्नो कर्म गरेर हुन्छ बढिया, लोकमा सबैको अति मोक्ष हुन्छ भने स्वधर्म जसले छोड्छन् ती हुन् दुर्मति। कर्मै त्याग गरी मोक्ष मिल्दछ भने लक्षाधिका जीव पनि मोक्ष सब हुनु पर्छ कर्महरूकै हुन्नन् तीदेखि भने। मौरीलाई उडाई काडी महदेर पोखिदिनु त्यो घरे, यौवन प्राप्त भई नगर्नु साहस जनले विवाह गरी। जस्तै हो अहिले जितेर रणयो जानु हजुर वनमा, त्यो कर्मै गरी बक्सनु हजुरले को योग्य मान्छन् यहाँ। सन्यासी हुनु नै थियो यदि भने सब वीरको यो घरी, हत्या गर्न लगाउनु किन भयो सङ्ग्राममा यो घरी। हत्या गर्न लगाउनु किन भयो सङ्ग्राममा यो घरी। यस्ता मूर्ख हजुरको भर गरी हामीहरू जो रह्यौँ, त्यसले हामी पराक्रमी भई पनि सब दिन भिखारी भयौँ। त्यो बिन्ती गरी भीष्म चुप भीम चुप भई त्यो बिन्ती गरी भीम चुप जब भए, फेरि उसै बिचमा हात जोडिकन धर्मराजसितै बात अर्जुनजी भन्छन् तहाँ। हे नाथ हामी निमित्त मात्र सब हौँ, प्रारम्भकै बस पर मर्नु कौरवले थियो मरिगए, के हुन्छ यो तप गरी। हाम्रो राज्य हरे छलेर ती सबै कौरवहरूले भने, आफ्नो क्षेत्रीय धर्म भई वध गर्यौँ हामीहरूले पनि। आफ्नो आफ्नो कर्म गरे समानहरू कुन धर्मै छ संसारमा, भन्छु एक इतिहास म यही विषयको सुन्नुहोस् त्यो यहाँ। कोही ब्राह्मणका कुमार पहिले घरदेखि निस्की गए, भारी जङ्गलमा गई कठिनको तप गर्न लाग्दा भए। बोले इन्द्र पखेरु भई तै गए, ब्राह्मण उनै धन्य हुन्, दिनदिन एक गरी लिए रौसका शेषान्न खान्छन् जाउन्। पन्छी भई ती कुरा तहाँ गरिलिए श्री इन्द्रजीले जब भन्छन् ब्राह्मण पुत्र तिनकन तहाँ पन्छी विचारी तब। हे पन्छी तप गर्नु कसरी ठुलो हो यज्ञ गर्नु कहाँ, बोल्छस् लौ किन व्यर्थ आइकन यो मेरा अगाडिमा। उत्तर ब्राह्मण पुत्रको सुनिलिए त्यस्ता प्रकारको जब लागे इन्द्रजी भन्न फेरि कुरा पन्छी स्वरूपले तब। कचै छौ तिमीले चलन जगतको देखि लिएको छ कुन, जान्नु फेरि तिमीले कसरी अहिले कुन धर्म हो पाप कुन, जान्नु फेरि तिमीले कसरी अहिले कुन धर्म कुन पाप हुन्। देउताबाट र पितृबाट बहुतै रक्षा हुनाले गरी सक्छन् जीवन राख्नलाई जनले बालक अवस्थाभरि। सोही कारण देव पितृहरूका हुन्छन् ऋणी सब यहाँ, उत्तीर्णै नभई तीदेखि जनको उद्धार होला कहाँ। आफ्नो कर्म गरेर मिल्छ चिज जो यज्ञादि त्यसले गरे, शेष नै उही बाणी खाई घरभर सन्तोष मनैमा धरी।
तृप्तै गर्दछ देव पितृकन सबु जुन ब्राह्मणैले यहाँ, धन्यै हो उही ब्राह्मणै सहज त्यो पुग्ने छ स्वर्गैमा। भन्दै तिनकन इन्द्रजित सब बात पञ्चे स्वरूप त्यो घरी, उड्दै त्यस थलदेखि स्वर्गपुरमा जाँदा भए त्यो घरी। सुन्दामा ती कुरा ती ब्राह्मण कुमार फर्केर घरमा गए, ब्रह्मै कर्म गरिरहेर पछि ती मोक्षै सहजमा भए। सोही कारणले म भन्दछु हजुर राजा हुनाले गरी राज्य गर्नु हजुरलाई छ यहाँ धर्मै ठुलो यो घरी। त्यो बिन्ती गरी पार्थ चुप भई गए, फेरि उसै बिचमा हात जोडिकन धर्म राजसितै बात भन्छन् नकुलजी तहाँ। क्षेत्री हामी हुँदा त हामीहरूले दुष्टैहरू छन् जति, मार्नै तिन सबलाई धर्म छ ठुलो लाग्दैन पाप एक रति। तस्मात् दुष्ट हुँदा ती कौरवहरू मार्यौँ लडाइँ गरी, त्यसको ताप किन गर्नुहुन्छ अधिराज व्यर्थै हजुर यो घरी। आफ्नो धर्म असल नमान्नेहरूको धर्मै जौन धर्दछन्, धार्मिक हुँ भनी व्यर्थ हडली ठुलो यो जन नरक पर्दछन्। धार्मिक हुँ भनी व्यर्थ हटली ठुलो सो जन नरक पर्दछन्। यो राज प्राप्त भयो हजुर कन यहाँ अहिले स्वधर्मै धरी, ठुला ताप ठुलो अवश्य अधिराज होला पाप ठुलो अवश्य होला पाप ठुलो अवश्य अधिराज त्याग्नु हुनाले गरी। बिन्ती त्यस रीतको जसै गरिसके मौनै नकुल भई गए, हात जोडे अधिराजलाई सहदेव यो भन्न लाग्दा भए। हे नाथ बालक हुँ, हे नाथ बालक भाइ हुँ म पनि केही बिन्ती यहाँ गर्दछु, उच निच माफ होस् भनी हजुरका पाउ विषय पर्दछु। देहैको सुखलाई छोडी हटले केही सिद्धि हुन्नन् यहाँ, होला सिद्धि अवश्यमेव ममता छोडिदिए मनमा। राजा भई जसले बुझेरै कुरा रैतीहरू छन् जति सबको पालन गर्दछन् सहजमा, होला तिनैको गति। भीमसेन आदि चार भाइहरूले त्यस्तै प्रकारले गरी बिन्ती पारिसके युधिष्ठिरजीका सँगमा जसै त्यो घरी। रानी ती सबको द्रुपदकी तनया सँगमा बसेकी थिइन्, हात जोडे अधिराजका हजुरमा बिन्ती चढाइलिन्। हे नाथ दुःख ठुलो दिए ती कुरुले सब हामीलाई भने, लड्नै ती सब कौरवैसित पर्यो हामीहरूले पनि। धर्मै पूर्वक जो त्यो धर्मै पूर्वक युद्ध त्यो गरी मरे, जो बन्धु बान्धव यहाँ तिनको शोक जति गर्नुहोस् अब, तिनको शोक जति गर्नुहोस् अब ती सब फर्किलिने छन् कहाँ। तिनको शोक जति गर्नुहोस् अब ती सब फर्किलिने हुन् कहाँ। देख्नमा यही शोक ठुलो हजुरको भाइहरू छन् जति गर्नुहुन्न कि राज हजुर अब भने व्याकुल सबै छन् ती। मारे शत्रु सबै मारे शत्रुहरू सबै हजुरका जसले ठुलो दुःख सहे पार्नु योग्य छ पीर भाइ कनके यस्ता विरक्तै भई। पार्नु योग्य छ पीर भाइ कनके यस्ता विरक्तै भई, यस्ता विरक्तै भई। क्रमशः